किन लाउ ओठैमा लाली, ओइ लाली, टेबुलमा कैयो र ऐना छ, टेबुलमा कैयो र
किनजी नाच्नु पर्यो तपाईँ।
नाच्न नजान्ने आँगन टेढो।
ऐना छ, टेबुलमा कैयो र ऐना छ, टेबुलमा कैयो र ऐना छ। ओइ खासै रङ्ग छैन नि यसपालि, ओइ यसपालि, सोचे झैँ जिन्दगि रैन छ, सोचे झैँ जिन्दगि रैन छ, सोचे झैँ जिन्दगि रैन छ, सोचे झैँ जिन्दगि रैन छ।
खै त टेबलमा ऐना र काइयो भने पढ्ने।
हस्, धन्यवाद, धन्यवाद।
एकदमै thank you.
ल टेबलमा त केक पो छ त, ऐना र काइयो भने छैन।
ल अब केक पनि काटौँ।
ए ल
एकदमै
केक ह्याप्पी बर्थडे भनेर खोइ लाइटर, खोइ लाइटर।
नियतिको परीक्षा हुन सक्छ क्या। सोचे जस्तो जिन्दगी कसैको पनि छैन क्या। कसैले पेटभरि खाने, कसैले 7 दिन भोको हुने। यो हाम्रो नेपाली संस्कारमा पनि पर्दैन। यो नियतिले नेपालीहरूको होइन, संसारका मान्छेहरूको परीक्षा लिएको टाइम हो। यति बेला दुई छाक खान पाउँछ भने कसैले एक छाक खान पाउनुपर्छ सिद्धान्त हो। सबैजनाले यति बेला हातेमालो गरेर एकजुट भएर एकले अर्कालाई सहयोग गर्ने बेला हो। सायद यो नै नियतिको परीक्षा हुनसक्छ क्या। सोचे जस्तो जिन्दगी कसैको पनि छैन क्या। कसैले पेटभरि खाने, कसैले 7 दिन भोको हुने। यो हाम्रो नेपाली संस्कारमा पनि पर्दैन। यो नियतिले नेपालीहरूको होइन, संसारका मान्छेहरूको परीक्षा लिएको टाइम हो। यति बेला मान्छेले, मानवले मानवलाई कस्तो व्यवहार गर्छन् त आखिर परि आएपछि होइन, त्यो एउटा परीक्षा हो। हामी डटेर लागि पर्नुपर्छ, यही हो।
गीत गाउन सोचे सोचे जस्तो।
खोइ अब सरकार सम्बन्धी त कतै कतै पास भएको पनि होला, कतै कतै फेल भएको पनि हुनसक्छ।
गायिकाजी गीत गाउन, गीत गाउँ, गीत गाउँ। सरकारको के कुरा गर्ने अब गायिकाले होइन, एउटा गीत मिठो गाइदिनुहोस् त।
त्यही त, फेरि अब सरकार सम्बन्धी जाँदाखेरि भोलि फेरि म विवादित हुन सक्छु।
फर्स्ट डिभिजन आयो कि डिस्टिङसन आयो पो सोध्नु पर्छ सरकार।
फेरि अहिले सरकारतिर कतिपय कुराहरू मलाई थाहा नभएका कुराहरू राजनीतिक पोलिटिक्सतिर अलिकति, किनभने सबैको एउटा एउटा पाटो हुन्छ क्या होइन।
तपाईँको गीतै मिठो छ।
अब मेरो गायन पाटो हो, मैले राजनीतिक कुरा ल्याएर कसरी बोल्नु, फेरि मैले बोलेका कुराहरू भोलि रङ एउटा साबित हुन गयो भने फेरि मलाई ट्रोल बनाइन्छ, डर लाग्छ।
हजुर, ल गीत गाइदिनुहोस् त।
यसपालि गीत गाउन चाहन्छु है त, सबैजनाले थपडी बजाइदिनु होला है।
हस् हस् हस्
हे लाउ किन लाउ ओठैमा लाली, ओइ लाली, टेबुलमा कैयो र ऐना छ, टेबुलमा कैयो र
किनजी नाच्नु पर्यो तपाईँ।
नाच्न नजान्ने आँगन टेढो।
ऐना छ, टेबुलमा कैयो र ऐना छ, टेबुलमा कैयो र ऐना छ। ओइ खासै रङ्ग छैन नि यसपालि, ओइ यसपालि, सोचे झैँ जिन्दगि रैन छ, सोचे झैँ जिन्दगि रैन छ, सोचे झैँ जिन्दगि रैन छ, सोचे झैँ जिन्दगि रैन छ। ए खोइ त पाउजु खोइ कानमा झुम्काना, ओइ झुम्काना, टेबुलमा कैयो र ऐना छ, टेबुलमा कैयो र ऐना छ, टेबुलमा कैयो र ऐना छ, टेबुलमा कैयो र ऐना छ। ओइ फकाएर खोज्दैछौ उम्काना, ओइ उम्काना, सोचे झैँ जिन्दगि रैन छ, सोचे झैँ जिन्दगि रैन छ, सोचे झैँ जिन्दगि रैन छ, सोचे झैँ जिन्दगि रैन छ।
ल
Thank you.
खै त टेबलमा ऐना र काइयो भने पढ्ने।
हस्, धन्यवाद, धन्यवाद।
एकदमै thank you.
ल टेबलमा त केक पो छ त, ऐना र काइयो भने छैन।
ल अब केक पनि काटौँ।
ए ल
केक ह्याप्पी बर्थडे भनेर खोइ लाइटर, खोइ लाइटर।
एकदम
ल ल खोइ अर्को कसैले पनि लगाइदियो।
यो कसले गरेको यस्तो? यो त उल्टो भयो त।
यहीँबाट हो, यहीँबाट हो।
योबाट हो र भने
केक पनि काटौँ है। मैले काट्ने होइन नि, काटौँ न।
ल है सबैलाई हाम्रो पनि
हेमराजीले काट्नुहुन्छ।
हेमराज दाइले काट्नुहुन्छ आज केक। दाइ आउनु न सबैजना आउनु।
फेरि लगाउनु।
एकचोटि फेरि लाउनु पर्यो।
भयो ल।
दाइ पहिला तपाईँ आउनु न यता।
Thank you so much. बल्ल आज मलाई चाहिँ रियल गायिकाको फिल भयो क्या।
कसले लगाइदिने हो कि
अलि लाइट पनि बालो है।
तपाईँले लगाइदिनु न दिदी।
ल फेरि ल तपाईँलाई स्वागत, अभिनन्दन, बधाई छ।
यहाँ यो सडकमा आएर सडकका व्यक्तिहरूसँग खुसी बाँड्नको लागि हामी भन्छौँ, जीवनमा बाँड्ने भनेको खुसी र कमाउने भनेको मनामी भन्छौँ हामी।
दिदी लाइटर
र उहाँले यत्रो चर्चित गायिका भएर पनि हाम्रो हौसला बढाउनको लागि आज यहाँसम्म आइदिनु भएको छ हाम्रो मधु छेत्री दिदी। र म त जहिले पनि मेरो हाम्रो यहाँ हेमराज यता पनि हुनुहुन्छ, उहाँको मार्फतबाट होइन यसरी हामी हाम्रो हौसला बढाउनको लागि आइदिनु भएको धेरै धेरै धन्यवाद आशिष दिनुहोस्, तपाईँले दिएको आशीर्वाद।
एकदमै। अब मलाई हजुरले आशीर्वाद दिनुपर्छ।
तपाईँ मलाई चाहिँ काटिदिनु।
पुण्यजी केही छ?
होइन, अब उहाँको गीत सुनेको, सबैतिर सुनेको, टिकटकमा बढी हेरेको, अरूले अभिनय गर्थे।
हेर्नु भएको छैन?
नराटी भन्दा मधु छेत्री भन्ने गायक चाहिँ माइती घर तिम्रो होइन पराई घर जाऊदेखि आदिले उडाउन सकेन के के भन्ने उहाँ प्रसिद्ध, उहाँलाई पनि भेटेको छु। र उहाँ मधु छेत्रीको यति सुमधुर स्वर छ, फेरि नाम उहाँको पनि मधु, उहाँको पनि मधु। त्यसकारण यो अग्रज मधु र अहिलेको उदयमान गायिका मधु दुवैको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य, दीर्घायुको कामना, सबै भव्य गरिमामय ढङ्गले भविष्यमा तारादेवीको स्थान लिइदिनु होला।
एकदमै।
तपाईँको पनि एउटा गीत जाओस् न त,
भनिसके त नाच्न नभन्नु होला, आँगन टेढो छ मेरो लागि, पुण्य
अलि राम्रोसँग
दाइ आउनु न।
गौतमको लागि।
गीत चाहिँ गाउन सक्नुहुन्छ नि त, गीत चाहिँ गाइदिनु नि त।
पक्कै त म
अब भोइस टेस्टमा फेल भइसकेँ म रेडियो नेपालमा।
होइन, यहाँ त फेल हुनुहुन्न नि त तपाईँ।
अब फेरि रेडियो नेपालले पटक पटक भन्दैन क्या,
होइन, पुण्य गौतमको गीत सुन्न चाहिँ आतुर भएको छन् धेरै साथीहरू।
तपाईँ नै गाउनु न मेरो सट्टा, कति पटक नाटक गरे।
दाइ आउनु न।
भूमिका बाँध्नु न अलि, कसको कसको बर्थडे हो के हो होइन?
हजुर आउनु। आज चाहिँ हामी जन्मदिन मनाउँदैछौँ है।
अलि उतापट्टि जाउँ न। ल गो गो।
आज चाहिँ हामी सडकमा आज 38औँ दिनसम्म आइपुग्दाखेरि आज पनि हामी सडकका भोका मानिसहरूको लागि खाना खुवाउँदैछौँ। र आज विशेष हामीलाई युरोपदेखि अमेरिकामा रहनुभएका आदरणीय दिदी हुनुहुन्छ, समाजसेवी दिदी रेखा जङ्गम दिदी हुनुहुन्छ।
युरोपमा कि अमेरिकामा?
युरोपमा हुनुहुन्छ, युरोपमा पनि कहिले अमेरिका दुबईमा हुनुहुन्छ होइन।
ए ए ए
उहाँहरूको बसाइ नै उतै हो र दिदीले धेरै समयदेखि हामीलाई सहयोग पनि गर्दै आउनुभएको थियो। र आजको दिन चाहिँ उहाँको श्रीमान भरत राजगिरी उहाँको चाहिँ जन्मदिन परेको छ।
अच्छा,
उहाँ पनि बाहिर नै हुनुहुन्छ, सँगै हुनुहुन्छ। र आज चाहिँ मेरो श्रीमानलाई थाहा नै छैन, तर म मेरो श्रीमानलाई जन्मदिनको सरप्राइज दिन चाहन्छु। सडकमा गएर केक काटिदिनु होला र खाना पनि आज सडकका प्रत्येक भोका नागरिकलाई चाहिँ आज उहाँको जन्मदिनको, मेरो श्रीमानको जन्मदिनको उपलक्ष्यमा चाहिँ खुवाइदिनु होला भनेर सपना दिदीले भन्नुभएको थियो। आज हामी केक काट्दैछौँ र दाइलाई जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु। र जन्मदिनको उपलक्ष्यमा यो सानो बाबु, यो सानो बाबु छ जसको चाहिँ आमाले छोडेर गएर होइन, ऊ आमाले अल्पत्र अवस्थामा छोडेर अर्कैसँग भागेपछि यिनी बाबुलाई चाहिँ यही प्रतिष्ठानमा राखेको रहेछ।
के अरे उहाँ भरतराजजी होइन?
यी बाबुको लागि लुगा पनि किनिदिनु भन्नुभएको थियो। हामीले लुगा चप्पलहरू पनि लिएर आएका छौँ आज है।
मास्क पनि।
ल many many happy returns of the day, happy birthday to you Bharatji.
त्यो त होइन, यो लुगा पनि छ होइन, फेरि पनि हामी लुगा किनिदिन्छौँ, लुगादेखि चप्पल पनि छ, यो पनि लगाइदिन्छौँ।
ल तपाईँ युरोपमा हुनुहुन्छ
र हाम्रो हेमराज दाईको हातबाट केक काट्छौँ हामी।
के काटौँ ल?
दाई विनय दाई खोइ त, विनय दाई आउनु न।
यस्तो अग्रज अग्रज मान्छेहरूको अगाडि त मलाई कहाँ केक काट्नु मिल्दैन।
यो पनि
होइन?
आउनु दिदी, हजुर पनि।
हजुर दिदी,
विनय दाई,
म यहीँ छु दिदी। Happy
Happy birthday to you. Happy birthday, dear Bena. Happy birthday to you.
ल यो हो नि तरिका होइन? खै के के लगायो जिउमा दही जस्तो छ।
दाई केक काट्नु न। दाई
आउनु त केक काट्नु।
विनय दाई यहाँ आउनु न।
खोइ पेपरै छैन।
हामी भरतराज गिरी हाम्रो भेनाजुको जन्मदिन मनाउँदैछौँ। दाईलाई जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु।
ल च्वाट्ट काटौँ है केक।
हजुर
काटौँ ल।
आज दाईको जन्मदिन हाम्रो अभियन्ता
यो जन्मदिन देशभन्दा बाहिर बसेर भए पनि होइन, जसले देशलाई माया गर्नुहुन्छ, जसले सडकका कैयौँ मान्छेहरू जो हामी जस्तै हुन् र जसको पेटमा हाम्रो जस्तै भोक लाग्दछ भन्ने फिलिङ राख्नु हुँदछ, त्यो नानीहरू पनि आउँदैछन्, बोलाउनु न छिटो तिनीहरूलाई, हाम्रो टिमको उहाँहरू सबैजना भयो
सबैलाई बोलाउनु
हजुर।
भने
भन्नुहोस् त हेमराजी, भन्दै हुनुहुन्थ्यो।
होइन।
ल, केक काट्ने बेला पनि भनौँ न।
उहाँको जन्मदिन विशेषतया त्यो जन्मदिन यो विशेष हुनेछ। उहाँ नेपालमा नरहेर पनि नेपालको पीडालाई आफ्नो पीडा उहाँले ठान्नुभएको छ। नेपालको नागरिकको हरेक दुःखलाई आफ्नो दुःख ठान्ने, नेपालमा रहेका भोका पेटहरूलाई यी पेटहरू म जस्तै भोका छन् भनेर ठान्ने उहाँलाई जन्मदिनको हामी धेरै धेरै शुभकामना दिन चाहन्छौँ र यो जन्मदिन युगौँ सम्झिने जन्मदिन हुनेछ। तपाईँको क्यामेराले यसलाई कैद गरिरहेको छ। हामीसँग चर्चित गायिका हुनुहुन्छ आदरणीय दिदी, आदरणीय व्यक्तित्व हुनुहुन्छ मधुजी यहाँ हुनुहुन्छ।
फेरि आउनु न यता।